Subscribe and press the bell icon to never miss any update.
So it's better if you don't like me, then better not comment. Don't delete or something, I just directly block. त्यसपछि what भन्ने एउटा आफूलाई नै त्यो क्वेसन मार्क आउन थाल्यो। लाइभ जाने बित्तिकै I did not know त्यस्तो हुन्थ्यो भनेर, हुन्छ भनेर। मेरो भित्रको सबै चिज मैले त्यहाँ निकालेँ होइन। हामी सबैजनाको मेन एम्बिसन भनेको ह्याप्पी हुनु। It's not about earning lots of money. आफ्नै पर्फर्मेन्स हेरेर आफू सेटिस्फाई हुन मन छ मलाई चाहिँ।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज चाहिँ कुराकानी गर्नको लागि नेपाली फिल्म इन्डस्ट्री एकजना नयाँ नायिकासँग रहेको छ। नव अभिनेत्री हुनुहुन्छ, पहिलो सिनेमाको प्रमोसनको लागि उहाँ हुनुहुन्छ मसँग आज। तर तपाईँको लागि चाहिँ एकदमै रिनाउन्ड फेस हो, मिस नेपाल वर्ल्ड 2017 निकिता चन्दक हुनुहुन्छ आज मसँग कुराकानी गर्नको लागि। चलचित्र साङ्लो माघ 24 गतेबाट रिलिज हुँदैछ। यो उहाँको पहिलो चलचित्र हो। तर पहिलो चलचित्रका प्रचार सामग्रीहरू, ट्रेलर, गीत यति धेरै रुचाउनु भएको छ र उहाँको मेहनत गीतमा विशेष गरी यति राम्रोसँग देखिएको छ र तपाईँले त्यसलाई यति धेरै रुचाइदिनु भएको छ कि उहाँको त्यो अब सिनेमाप्रतिलाई लिएर हौसला अझ बढी बढेको छ। मसँग कुराकानी गर्नको लागि निकिता चन्दक हुनुहुन्छ। डेट नोट गर्नुहोला, माघ 24 गते साङ्लो। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome निकिताजी, welcome to Nepal film industry.
Thank you so much. Thank you.
कतिको एक्साइटिङ भइरहेछ यो journey?
I am excited definitely. तपाईँहरू सबैजनालाई थाहा छ कि म पहिल्यैदेखि नै यो इन्ट्रेस्ट एउटा क्यारी गरेर, ड्रिम एउटा क्यारी गरिरहेको थिएँ एक्ट्रेस बन्ने। सो फाइनली ड्रिम पुरा हुन गइरहेछ। सो डेफिनेटली एक्साइटेड छु, तर नर्भस पनि छु।
ओके, दुईवटा फेजको कमेन्ट्सहरूलाई लिएर म प्रश्न गर्छु, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो सुनाइदिनु होला। ल, यो अहिलेको गीत सङ्गीत आइसकेपछि यति धेरै पोजिटिभ र राम्रो रेस्पोन्स, मिस नेपाल बनिसकेपछिको अडियन्सले दिएको कमेन्ट र साङ्लोको यो जुन चाहिँ प्रमोसनल मेटेरियल्सहरू छन् नि, यो आइसके पछाडिका कमेन्ट्सहरू, यो दुइटालाई कसरी तुलना गर्नुहुन्छ? How you compare?
I think I don't know what to say, but त्यही हो द्याट हुन्छ, एउटा ह्युमन बिङको जजमेन्टल एउटा नेचर हुन्छ। सो त्यो थियो र अभियसली I was hurt, एकदमै अफेक्ट चाहिँ भएको थिएँ। बट अझै पनि त्यो सम्झिँदा कहिलेकाहीँ होपलेस फिल गर्छु। त्यस्तो होइन कि I am completely होइन अबभ द्याट भन्ने चिज चाहिँ छैन। तर अहिले जुन चाहिँ फिडब्याक आइरहेछ, मेनली भनेको हामीले हाम्रो कामको लागि, because personally they don't even know me, यसरी कुराकानी जसरी हामीले गरिरहेछौँ त्यसरी कुरा भएको छैन मेरो। जतिजनासँग भएको छ त्यो डिफ्रेन्ट हो होइन। तर कमेन्ट गर्ने मान्छेहरू मोस्टली उहाँहरू नै हुनुहुन्छ जसले चाहिँ मसँग पर्सनली भेट्नु भएको छैन, कुरा गर्नु भएको छैन। त्यो that is a different, complete different thing. But for me my career really matters and जुन चाहिँ कामको लागि जुन चाहिँ फिडब्याक आएको छ, एकदमै पोजिटिभ फिडब्याक, त्यसले चाहिँ म एकदमै खुसी छु।
मान्छेहरू जजमेन्टल चाँडो हुन्छन् है, मान्छेहरू कलरलाई लिएर होइन, कलरलाई लिएर अपियरेन्सलाई लिएर कमेन्ट गर्नको लागि एकदमै चाँडो हुन्छ नि यो कुराहरू होइन।
म पनि हुन्छु।
यसले पर्सनल्ली त कमेन्ट गर्नेलाई खासै केही ह्याम्पर गरे हुन्न, तर तपाईँले कहिले कमेन्ट्स पाउनुहुन्छ होला, कहिले ममा कमेन्ट पास हुन्छ होला, यसले हामीलाई चाहिँ पर्सनली इफेक्ट गरे हुन्छ नि।
या, I mean हाम्रो कस्तो हुन्छ भने एज अ ह्युमन बिङ कस्तो हुन्छ भने 100 कमेन्ट्स सपोज छ होइन हाम्रो कुनै पोस्टमा, अनि 99 पोजिटिभ छ, एउटा नेगेटिभ छ भने पनि हामीले त्यो नेगेटिभलाई मात्र ध्यान दिएर सोचिरहेको हुन्छौँ, ओभर थिङ्क गर्ने नेचर हुन्छ। हुन चाहिँ सबैजनाको आफ्नो नेचर हुन्छ, कतिजना एकदमै स्ट्रङ बोल्ड पनि हुनुहुन्छ, तर not necessarily everyone is like that. So अलिकति चाहिँ कस्तो छ भने त्यो जुन चाहिँ कमेन्ट गर्नुहुन्छ त्यसले जसले चाहिँ कमेन्ट गर्छ उहाँलाई पनि केही फाइदा छैन त्यो चिजले होइन। So it's better if you don't like me then better not comment होइन। If you like my work, if you like me, then you can comment obviously होइन। But if you don't like me, त्यो I mean त्यो एउटा कन्स्ट्रक्टिभ फिडब्याक जुन चाहिँ क्रिटिसिजम, कन्स्ट्रक्टिभ क्रिटिसिजम हुन्छ, त्यो त obviously we more than welcome that, किनभने आफूलाई इम्प्रुभ गर्ने एउटा ठाउँ पनि पाउँछ होइन। तर जता अलिकति बढी नै नेगेटिभ, अलिकति एक्सट्रिम ल्याङ्ग्वेजेस जुन चाहिँ युज हुन्छ त्यो चाहिँ नगरिदिनु भन्न चाहन्छु।
मिस नेपाल भइसकेपछि कमेन्ट्सहरू आयो, तर मिस नेपालबाट मिस वर्ल्डसम्म पुग्दाखेरि तपाईँले फेरि यति धेरै पोजिटिभ माहौल बनाइदिनु भयो नि होइन।
अनि त्योभन्दा पोजिटिभ अहिले।
यो फेजेसहरू है, कति सर्ट पिरियडमा लाइफको कति धेरै फेजहरू तपाईँले भोग्नुभयो,
हजुर, एउटा लेसन छ मलाई, एउटा लेसन मैले लर्न गरेको छु। एन्ड अहिले पनि त्यस्तो होइन कि अहिले पनि कम्प्लिट पोजिटिभ फिडब्याक आउने चाहिँ हुँदैन।
त्यो त कहिले पनि हुँदैन मान्छेलाई होइन?
या There are some, फेरि नेम त प्रपर पनि हुँदैन, प्रोफाइल पिक्चर पनि हुँदैन, but they are just commenting some एकदमै एक्सट्रिम ल्याङ्ग्वेज जुन चाहिँ मैले भने त्यस्तो ल्याङ्ग्वेज। ल एउटा त्यस्तो के कमेन्ट आयो तर ठिक ओके ल्याङ्ग्वेजमा छ, नेगेटिभ कमेन्ट छ, I won't delete or something, I will just let it be होइन। तर त्यसपछि त्यो फेरि मैले त्यो मेबी आन्सर नदिएर हो कि I don't know, अझै रिस उठेर हो कि त्यो मान्छेलाई I have no idea why होइन, तर अझै एक्सट्रिम ल्याङ्ग्वेज गर्दा चाहिँ I blocked, yeah I block those accounts, yeah, and then I don't delete or something, I just directly block.
They poke, they poke.
So त्यो चिज चाहिँ छ।
अब खासमा मैले धेरै समयदेखि तपाईँलाई एउटा विषयमा कुरा गर्छु भनेर भनिरहेको थिएँ होइन। तपाईँ एउटा सिनेमाबाट डेब्यू गर्ने तयारीमा हुनुहुन्थ्यो, त्यो सिनेमा बनेन, आदि बनिसके पछाडि त्यो सिनेमा निर्माण भएन। त्यस पछाडिको फेजेसमा तपाईँको एउटा इन्स्टाग्राम लाइभ थियो कि होइन,
Yeah, oh my God, yeah.
त्यो के थियो तपाईँलाई फलो गर्ने सबैलाई थाहा छ होइन? त्यो फेजलाई कसरी सम्झिनुहुन्छ? What was really happened?
कस्तो भएको थियो भने एक्चुली मेरो फर्स्ट त त्यो क्रिटिसिजम्सहरूले नै एकदमै अफेक्ट भइरहेको थिएँ म त्यो बेला, एउटा त्यो थियो। सँगसँगै कस्तो भयो भन्दा करियर अलिकति अनस्टेबल जस्तो देखिन थाल्यो, त्यो साइन गरिसकेपछि, अलिकति सुट गरिसकेपछि त्यसपछि अलिकति अनस्टेबल देखिन थाल्यो अनि एकदमै होपलेस फिल हुन थाल्यो। लाइक ओके मिस नेपाल अचिभ गरेको छ बट त्यसपछि वाट भन्ने एउटा आफूलाई नै त्यो क्वेसन मार्क आउन थाल्यो। सो त्यो भइसकेपछि अनि ठिक्क त्यही बेला मेरो बर्थडेको टाइम पनि थियो र बर्थडे हुँदा पनि म कसैसँग बोलिनँ, कसैलाई भेटिनँ, केही गरिनँ, आफ्नो घरमा खालि घरमा मात्र बसिरहेँ। सो त्यो एकदमै अफेक्ट भइरहेको थियो। अनि मेरो सिस्टरसँग कुरा हुँदा, my sister was also not here, म एक्लै नै थिएँ काठमाडौँमा त्यो बेला। सो मेरो सिस्टरले चाहिँ के भन्नुभयो भन्दा, तिम्रो यतिजना फलोवर्स छन्, तिमीलाई यति विस गरिरहेका छन् ह्याप्पी बर्थडे भनेर, I think it's your duty to at least tell them thank you होइन, एउटा thank you one, there is nothing more to say भनेर। अनि लाइभ जानुभन्दा 5 मिनट अगाडि मैले टेक्स्ट गरेको थिएँ मेरो दिदीलाई, म सक्दिनँ होला भनेर। तर भन्नुभयो पहिला पनि गरेकै कुरा हो, किन सक्दिनँ यो त्यो भनेर भन्नुभयो। अनि एकदम ब्रिद इन लिएर, त्यो डिप ब्रेथ लिएर लाइभ गएँ म। लाइभ जाने बित्तिकै I did not know त्यस्तो हुन्थ्यो भनेर, हुन्छ भनेर। एन्ड अचानक
Cried
I just started crying. अनि त्यसपछि त्यो यस्तो मोमेन्ट थियो, मलाई थाहा पनि थिएन म के गर्नु के गर्नु, म केही बुझिनँ। मैले खालि I don't know, I spoke something होइन, मलाई अहिले त्यो पनि याद छैन मैले के बोलेँ भनेर। But that was just a moment, एकदमै त्यो एउटा फ्रस्ट्रेसन, एउटा स्याडनेस, त्यो सबै मिक्स भएको एउटा मोमेन्ट थियो, त्यो त्यहाँ निस्कियो होइन। एन्ड then त्यसपछि त्यो लाइभ अब युट्युबहरूमा पनि हाल्नु चाहिँ भयो कसैले, but I hope if the person can delete because I don't want to see that.
again.
Yeah.
त्यस पछाडि होइन निकिताजी,
हजुर।
रेस्पोन्स के थियो त्यो लाइभ पछाडि? तपाईँले तपाईँको निकटको व्यक्तिहरू अथवा तपाईँको ठुलो एउटा मिस नेपालको कम्युनिटी छ होइन, समुदाय छ जहाँ तपाईँहरू फिमेल्सहरू मिस नेपाल्सहरू जो हुनुहुन्छ त्यो सदैव भेटेर कुरा गर्नुहुन्छ, अथवा अरू कसैको ऱ्यान्डम म्यासेजहरू, रेस्पोन्स के थियो normally?
हजुर, There were many people जसले चाहिँ आफ्नो जुन चाहिँ आफूले पनि फिल गरिराख्नु भएको त्यो चिज एक्सप्रेस गर्नुभयो। So it was in a slight way एउटा पोजिटिभ वे पनि गयो त्यो भिडियो, because कतिजना अहिलेको जेनेरेसनमा धेरैजनाले त्यो मेन्टल इलनेस, डिप्रेसन सफर गरिरहेका हुन्छ। कसो हुन्छ भने सोसियल मिडियामा चाहिँ हामीले अब सपोज तपाईँको सोसियल मिडिया अकाउन्ट मैले हेर्दा oh my God, he is enjoying yeah travelling, के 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 देखिरहेको हुन्छौँ, त्यो खालि बाहिरको आउटलुक मात्र हो।
एकदम स्माइली, enjoying.
तर त्यस त्यो फोटो पछाडिको जुन चाहिँ तपाईँको जर्नी छ, त्यो हामीले थाहा पाउँदैन, होइन? And mostly I think social मिडियामा हामीले सेयर गर्ने भनेको ह्याप्पी मोमेन्ट छ, होइन? सो त्यो भएर हामीले चाहिँ अनि एकदमै सोसियल मिडिया हामी फेरि एकदमै युज गर्छौँ, होइन? त्यो भएर पनि I feel like त्यो मेन्टल इलनेस त्यो बढ्ने एउटा त्यो पनि कज हुन्छ। र त्यहीँ आएर and then people were like, okay, connecting with me. धेरैजनाले कनेक्ट गर्नुभयो, धेरैजनाले होइन आफ्नो आफ्नो पनि फिल गरेको अरू फिल गरिराख्नु भएको जुन चाहिँ मोमेन्ट छ, त्यो एक्सप्रेस गर्नुभयो। या।
के कारणले बेसी मान्छेलाई मेन्टल इलनेस हुने रहेछ? तपाईँले त्यो फेज पार गर्नुभयो कि होइन? तपाईँले त्यो मेन्टल इलनेसको प्रेसर पार गर्नुभयो होइन? के हुने रहेछ रिजनहरू? हामी अरूको सुखी लाइफहरू देखेर पनि कहिलेकाहीँ दुखी हुन्छौँ हो।
एक्चुली त्यो सुखी लाइफ हेरेर दुखी हुने होइन, हामीले आफूलाई धेरै कम्पेयर गर्छौँ, because यति फास्ट छ अहिलेको लाइफ, होइन? एन्ड हामी सबैजना फेरि के के लाइक एकदम मटेरियलिस्टिक चिजहरू हामीले पाओस् आफ्नो लाइफमा भन्ने त्यही जर्नीमा हुन्छौँ, मोस्टली रेस अफ our लाइफमा हुन्छौँ, होइन? सो त्यो हुँदा कस्तो हुन्छ भने अब कसै फ्रेन्डको पनि सोसियल मिडियामा अलिकति केही राम्रो देख्यो भने मेरो लाइफमा त मैले केही गरिरहेको छैन, यस्तो भइरहेछ मेरोमा, खालि मेरै लाइफमा यस्तो भइरहेछ भन्ने त्यो थट आउँछ, जब कि that's not the truth, होइन? Everybody has a journey, everybody has a lesson, होइन? Everybody is going through something. So त्यो चिज चाहिँ लाइक सोसियल मिडियाको थ्रु चाहिँ त्यो हुन्छ, लाइक हामीले चाहिँ अनकन्सियसली पनि, लाइक जानी जानी नगरेर पनि अनकन्सियसली हामीले आफूलाई कम्पेयर गर्न थाल्छौँ कि यति टाइम भइसक्यो, मैले केही पनि गरेको छैन अरू केही अचिभ गरेको छैन। त्यो सबै हुँदा चाहिँ I think अझै पनि हाम्रो त्यो मेन्टल इलनेसहरू बढ्ने कज। या,
मेन्टल इलनेसलाई हेर्ने दृष्टिकोण के रहेछ हाम्रो? के पाउनुभयो तपाईँले त्यो फेजमा?
एज इन लाइक बाहिरको?
होइन, समाजले हेर्ने दृष्टिकोण, जस्तो तपाईँलाई अथवा मलाई मेन्टल इलनेस छ भने तपाईँले म प्रति हेर्ने दृष्टिकोण, किनभने हामी यो फिजिकल्ली विक भयौँ भने हामी चेक गराउँछौँ, सबैजनाको आउँछ, सिम्प्याथी हुन्छ यो होइन,
नो, हजुर, या, I think मेरो चाहिँ कस्तो थियो भने म फेरि एक्लै बस्ने मान्छे पनि हो अलिकति, म एक्लै बस्छु घरमा पनि, सो म छिटै सोसलाइज हुने आउँदैन बेसिकली, होइन?
सोसलाइज चाँडै नहुने,
सो त्यो भएर I don't really think many people knew about it, only a few people knew. अनि त्यो भनेको अब फ्यु पिपल भन्दा पनि त्यो क्लोज सर्कल मात्र। सो अभियसली क्लोज सर्कल हुने बित्तिकै they are your friends, they are your family members who are always there to support you. So त्यो चिज चाहिँ छ।
त्यो सपोर्टले नै हामी ओभरकम हुने हो खासमा होइन?
हो,
ठुलो मासमा गएर सुनाएर पनि यी यस्ता कुराहरूबाट ओभरकम हुन झन् गाह्रो हुन्छ होइन?
या, तर कसो भयो भन्दा मेरो चाहिँ I opened up on social media, होइन? तर मेरो लागि चाहिँ it was अलिकति रिल्याक्सिङ पनि भयो, सो that मेरो भित्रको सबै चिज मैले त्यहाँ निकालेँ, होइन? सो अलिकति हेल्प चाहिँ भयो। अनि त्यो बाहेक लाइक अरूहरूलाई पनि अलिकति हेल्पफुल भयो जस्तो पनि लाग्यो मलाई, for those who actually messaged me, उहाँहरूले पनि केही न केही यस्तो भोगिराख्नु भएको थियो। सो त्यो हिसाबले मैले सायद कतै न कतै उहाँहरूलाई पनि अलिकति भए पनि हेल्प गरेँ जस्तो लाग्यो ओपन अप भएपछि।
यो कुराले के लेसन दियो निकिता चन्दकको लाइफमा? यो फेजले के लेसन सिक्नुभयो?
I think recent actually धेरै यस्तो रियलाइजेसनहरू भइरहेको हुन्छ, होइन, लाइफमा। सो एउटा चिज चाहिँ कस्तो लाग्यो भन्दा हामी सबैजनाको मेन एम्बिसन भनेको ह्याप्पी हुनु हो। It's not about earning lots of money. त्यो सबै भनेको मिन्स हो। हामीले सोध्छौँ कि ओके, पैसा धेरै कमायो भने म सायद ह्याप्पी हुन्छु होला, बट त्यो हुँदैन। You just have to be satisfied and happy with yourself. You have to have the self belief, self कन्फिडेन्सहरू चाहिँ हुनु पर्यो। सो त्यो सानो सानो चिजमा पनि खुसी पाउन सकिन्छ र सो त्यो ह्याप्पिनेस कतै अरू खोज्नुभन्दा पनि आफूभित्र नै त्यो ह्याप्पिनेस खोज्नु बेटर हुन्छ र म पनि खोजिरहेको छु, पाएको छैन अहिलेसम्म।
कस्तो प्रकारको खुसी?
होइन, मैले भनेको आफूभित्रको खुसी।
ए ओके, आफूभित्रको।
या,
म त आफूलाई खुसी दिने मान्छे भन्ने बुझिरहेको थिएँ कि
ए मान्छे होइन, मान्छे होइन, आफूमै खुसी हुन सिक्नु पर्यो। अरू कोही मान्छे अरू कोही मान्छेमा डिपेन्ड नहुने, यो पनि नसोच्ने कि I'll be happy when I'll achieve this.
म डिपेन्ड नहुनु।
or I'll be happy when I earn this भन्ने त्यो चाहिँ हुनु भएन। You just should be happy.
अहिले के कुराले खुसी दिइरहेछ निकिताले?
मलाई अहिले it's अब डेब्यू मुभी आउन लागेको छ, त्यो चिजले खुसी दिइरहेछ मलाई डेफिनेटली। या नर्भसनेस डेफिनेटली छ।
नर्भसनेस कतिको छ?
I think कस्तो छ भने एउटा नर्भसनेस अलरेडी थियो होइन, because this is something I always wanted to do, अनि so I care about it so much होइन, त्यो एउटा थियो। बट प्लस जुन चाहिँ फिडब्याक आएको छ, पोजिटिभ फिडब्याक आएको छ on the songs or trailer, जुन चाहिँ पोजिटिभ एकदम फिडब्याक आएको छ, त्यसले अडियन्सहरूको एक्सपेक्टेसन्स पनि बढेर गएको छ। So I am nervous. I hope that I reach त्यही एक्सपेक्टेसनको लेभल रिच गरौँ या क्रस गरौँ through the whole cinema जस्तो। त्यो चाहिँ अलिकति भइरहेछ, like what will be the feedback of my audience after watching the movie, त्यो चिजको अलिकति अझै बढी नर्भसनेस भइरहेछ मलाई।
जस्तो धेरैजनालाई चाहिँ पहिलो सिनेमा रिलिज भइसकेपछि what next भनेर क्वेसन आउँछ, तपाईँ अहिलेबाट त्यो what next project भनेर क्वेसन मार्क्सहरू आउन सुरु भएको छन् कि?
आइसक्यो, क्वेसन्सहरू त आइरहेछ होइन, what next भनेर। बट म चाहिँ मेरो चाहिँ फेरि कस्तो भएको छ भने जे जति प्लानिङ गरे पनि एकदमै अनप्रेडिक्टेबल भएको छ मेरो लाइफमा होइन, एभ्रिथिङ। सो त्यो भएर यो मुभीको लागि चाहिँ अहिले मैले एकदमै ओपन माइन्ड भएर पहिला खालि यो मुभीलाई 100% दिएर अनि जुन चाहिँ रिजल्ट आउँछ एज अ प्रडक्ट, एउटा फिडब्याक पब्लिक रिभ्यू त भइहाल्यो, बट आफूले पनि जज गरेर आफ्नो पर्फर्मेन्स या कामलाई अनि कता कता इम्प्रुभमेन्ट गर्न सकिन्छ भन्ने चिज चाहिँ थाहा पाएर and then I want to go about it.
कामलाई
Yeah, त्यसपछि चाहिँ के कसरी
प्रोजेक्ट रोज्नु पऱ्यो भने कस्तो प्रोजेक्ट हुन्छ होला, प्लान गर्नुभएको छ? स्टोरी सिनारियो टाइप हुन्छ नि होइन, लभ स्टोरीको छुट्टै हुन्छ, एक्सन जनाको छुट्टै हुन्छ, कमेडी जनाको सिनेमाहरूको स्क्रिप्ट छुट्टै हुन्छ होइन।
त्यो त अब स्टोरी आइसकेपछि I think त्यो हुन्छ, but I think story overall राम्रो हुनु पर्यो र क्यारेक्टर राम्रो हुनु पर्यो होइन। So obviously I would like to do comedy पनि, I would like to do romantic पनि, I would like to do
romantic cinema गर्नु पऱ्यो भने कुन एक्टरसँग मन छ? नो पर्टिकुलर यही छैन भन्ने टाइप पनि, जस्ट फर फन है यो चाहिँ होइन।
yeah just for fun, but मैले त्यस्तो सोचेको छैन क्या, लिटरली सोचेको छैन।
If
मलाई चाहिँ कस्तो भएछ भने यो साङ्लो मुभी गर्दा अब मैले चाहिँ अब यति धेरै एक्सपिरियन्स भएको एक्टर, को एक्टर भएर त्यसरी काम गरेको छु विराज दाईसँग। तर अनि अहिले आएर चाहिँ I think it was very important for me जस्तो पनि लाग्यो, like it has been very helpful for me, किनभने मैले धेरै कुरा सिकेँ, एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट भयो जस्तो पनि लाग्यो। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ I'm just in that thought कि अझै पनि मुभी गर्न पाएँ भने विराज दाईसँग म अझै पनि धेरै सिक्छु, I will grow as an artist जस्तो पनि लाग्छ। And I really want to be a good artist, आफ्नै पर्फर्मेन्स हेरेर आफू सेटिस्फाई हुन मन छ मलाई चाहिँ।
म एउटा रमाइलो क्वेसन सोध्छु, हो कि होइन भनिदिनु होला। तपाईँ नर्मल केटीहरूभन्दा दुई कुराले गर्दा फरक हुनुहुन्छ अरे। तपाईँ एउटा आइब्रो बनाउनुहुन्न अरे, अर्को नेल आर्ट गर्नुहुन्न अरे, हो?
म आइब्रो बनाउँदिनँ, मतलब थ्रेडिङ
मतलब यस्तो थ्रेडिङ के हो,
अनि नेल्स
नेल आर्ट के, नेल आर्ट गर्नुहुन्छ नि, त्यो गर्नुहुन्न अरे, हो?
म नर्मल नेल पलिस मात्र लगाउँछु because आज त लगाएको छैन त्यो पनि होइन, नेल्स पनि काटेको छ। सो म चाहिँ म्याक्सिमम् भनेको एक्चुली जुन चाहिँ जेल नेल हुन्छ त्यसले मेरो अलिकति प्रब्लम भएको नेल्समा जस्तो लाग्यो मलाई, त्यही भएर म एकदमै नेचुरल नै राख्छु अनि नेल पलिस चाहिँ लगाउँछु सुटहरूको बेला।
अनि आइब्रोको सवाल
अनि आइब्रो चाहिँ अलिकति कस्तो भएको छ भने मलाई एकदमै डर लाग्छ पार्लरमा गएर कसैसँग गराउन नै एकदमै डर लाग्छ, एक्चुली बिगारिदिनुहुन्छ कि भनेर एकदम सोच आउँछ नि, त्यही भएर म घरमै अलिकति प्लकिङहरू गर्छु।
त्यति मात्रै होइन। सो यो चाहिँ हामीले I think serious talk गऱ्यौँ धेरै, त्यही भएर अन्तर्वार्ताको टुङ्ग्याउँदै गर्दा चाहिँ रमाइलो होस् भनेर यो प्रश्न उठाएको थिएँ मैले होइन।
Yeah,
Thank you so much. हामी excited छौँ तपाईँको काम हेर्नको लागि।
thank you, definitely,
cinema इन्डस्ट्रीको तपाईँको यात्रा लामो होस्, शुभकामना हाम्रो तर्फबाट।
thank you so much.
तपाईँको दर्शकको लागि अन्त्यमा के छ?
All I would like to say is तपाईँहरूको प्रेयर्स र ब्लेसिङ्स सँगै होस् मेरो, यो नयाँ जर्नीको सुरुवात गरिरहेको छु म एज नायिका। धेरै वर्षौँकै सपना अब पुरा हुन गइरहेछ। So I hope definitely up and down त आउँछ, कुनै पनि जर्नीमा अप एन्ड डाउन आउन एकदमै नर्मल हुन्छ, अर्डिनरी हो।
कुनै पनि जर्नीमा अप्स एन्ड डाउन्स आउनु भनेको एकदमै नर्मल हो। सो त्यो चाहिँ अब यसमा तपाईँहरूको सपोर्ट एकदमै चाहिन्छ मलाई, एकदमै ब्लेसिङ्स, प्रेयर्स। सो त्यो सँगै रहोस्। मेरो मिस नेपाल मिस वर्ल्ड जर्नीमा एकदमै सपोर्ट गर्नुभएको थियो, त्यही हिसाबले म अब I expect the same kind of support and love from you for this journey as well of mine. So thank you so much. जुन चाहिँ तपाईँहरूले फिडब्याक दिनुभएको छ सङ्ग्स र ट्रेलरमा, हेर्नुभएको छैन भने प्लिज हेर्नुहोला। र मेरो पहिलो चलचित्र साङ्लो यही माघ 24 गते, फेब्रुअरी 7मा आउँदैछ, प्लिज हेर्नुहोला र कस्तो लाग्छ त्यो प्रतिक्रिया दिनुहोला। Thank you so much.
ओहो, शुद्ध नेपालीमा। Thank you so much निकिताजी। जे भए पनि मैले खासमा चाहिँ जुन टपिक उठाएँ नि तपाईँसँग आज अन्तर्वार्ता गर्दा, त्यो विषयमा चाहिँ थोरैले मात्रै यसरी कुरा गरिदिनुहुन्छ, तपाईँले कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. Thank you, thank you.